हेलो गाइस, अहिले चाहिँ म रुम फर्किँदैछु। यसो गएको थिएँ, काम गरेको त देखाउँदिनँ किनभने अलिकति अप्ठ्यारो पर्छ भन्दै थियो। अहिले चाहिँ अब पार्ट टाइम गरेर आएको। बिहान आमा साह्रै गाह्रो भयो वाला गीत हालेको थिएँ नि, त्यो चाहिँ राति होइन बिहान हो, 5:30 बजीतिरको बाटोमा एक्लै आउँदै थिएँ। अनि अहिले चाहिँ फर्किँदैछु म। ट्राममा टिकट हाल्ने सिस्टम पनि छ, अब लोक गर्दै टिकट पनि हालेको छैन। अब पक्रियो भने चाहिँ फाइन पर्छ अरे होइन, तर मैले त्यस्तो सकेसम्म चाहिँ तिर्दिनँ, पैसा छैन नि त खासै। अब आज काम गरियो 13 घन्टा, यसो डेक्ची हानिदियो अरे आइदिएको भन्नाले, अब भन्नाले चाहिँ डेक्ची भने जस्तो मात्रै हुन्छ, तर डेक्ची होइन, क्याटरिङको खानाको सामानहरू, क्रेटहरू, प्लेटहरू अनि चम्चीहरू, ग्लासहरू सबै मिलाउनु पर्छ क्या, कटलरीहरू, ग्लासवेयरहरू हुन्छ नि। अब त्यो आफूले डिप्लोमा गर्दाखेरि नै बुझेको, होटल म्यानेजमेन्ट गर्दा, कुलिनरी आर्ट्स गर्दा, अनि रेडिसन ब्याङ्क्वेटमा, रेडिसनमा, प्रिमियर होटल स्कुलमा, विदेशमा गरेको एक्सपिरियन्स चाहिँ यहाँ गर्दैछु, तर भाँडा माझेर केही छैन। अब यस्तै अब हिम्मत हारिएको छैन, सुख दुःख भन्ने भइ नै रहन्छ होइन। विदेशमा केही नपाउनु भन्दा त यति धन्दा गरेको पनि राम्रै हो नि त। म चाहिँ अहिले भर्खरै पार्ट टाइम सकाएर आएको, यसो खाना खर्च हुन्छ, गोजी खर्च टेन्सन हुँदैन, काम नपाइन्छ होला भनेको यसरी नै गरिराख्ने हो। अनि यहाँबाट ट्रेन सकाएर चाहिँ टक्क बस चढ्नुपर्छ भरे यहाँ माक्सीमारबाट। अब चाहिँ यहाँको स्टेडियम देखिरहेको छ नि, लुका मोड्रिक खेल्ने ठाउँ। यस्तै छ परदेशी जीवन, घरको याद आउँछ, ठाउँको याद आउँछ, गाह्रो गाह्रो हुन्छ। तर पनि अब मेन्टली प्रिपेयर्डै भएर आएको, त्यस्तो अप्ठ्यारो चाहिँ होइन, तर याद आउँछ घरको। अनि अब कति दिनपछि अब यो आन्दोलन सान्दोलन हुन्जेलसम्म काममा पनि आएको थिइनँ। अस्ति बोलाउनु त भएको थियो, तर जिउ दुखेर आएकै थिइनँ। अनि आज चाहिँ आइदिएको। दुईजनालाई बोलाउनु भएको थियो, साथीहरू आउनु पनि मानेन, आफू एक्लै आइयो। टक्क मेरो स्टेसन पनि आयो अब है। 203को बस छुटेछ, अब 226को बसमा चढेर जाने हो। अलिकति ट्राफिक जामै छ, एकदम बिजी छ यतिखेर। यो माक्सीमार चोक भन्छ यहाँको चाहिँ होइन, मेन गल्ली हो यहाँको। यस्तै छ अब एकदम सिस्टममा। जेब्रा क्रसमा यी माथि हेर्नु त रेड लाइट बलिरहेको छ होइन, बलियो। यहाँबाट फेरि अर्को क्रस गर्नुपर्छ। क्रस गरेको गरे गरेको गरे गरेर चाहिँ टक्क जाने। अब यहाँ अर्को जेब्रा क्रसिङ छ। आज म एक्लै निस्केको छु काममा, अरू बेला दुईजना हुन्थ्यो होइन, आज चाहिँ मानेन, केटाहरू मानेन, अनि अहिले चाहिँ एक्लै नै छु। जोस अहिले हराइँदैन, भौतारिँदैन, एक्लै हिँड्दाखेरि पनि त्यस्तो गाह्रो लाग्दैन। क्रोएसियाको यो जग्रेबमा क्यापिटलमा अहिले जहाँ पनि पुग्छु, दुःख छ। अब हिँड्नु ओर्नु एकदम लिमिटेड खर्चमा हिँड्नुपर्छ होइन। अब यस्तै हो। उफ, गलियो यस्तै छ है, यस्तै छ, यस्तै छ। अब आज के भयो नेपालमा, काकरभिट्टामा के भयो भने पुरा खटपट खटखट खटपट भइरहेछ। अब केटाहरूले के गर्यो, अरू बेला चाहिँ यत्रो दिन अब यो प्रोटेस्ट हुनुभन्दा अगाडिदेखि नै म उनीहरूसँग कनेक्टेड भएर बसिरहेको थिएँ होइन। अनि अब कुन हो 227, 226 यता, अनि के गर्यो होला, कसो गर्यो होला भनेर चाहिँ अब हुन त अब म भएरै हुने भन्ने होइन त, तर पनि अब स्टिल कस्तो हुँदो रहेछ क्या, कनेक्टेड भइराखेको हुन्छ ऋतिक भाइहरूसँग, रकीसँग, सुमनसँग, प्रवीण दाईसँग होइन। अनि घर फ्यामिलीमा पनि बेला बेला कुरा गरिरहेको हुन्छु। आज चाहिँ बिहानदेखि बेलुकासम्म गर्नै पाइनँ। यहाँ टाइमिङ कस्तो छ भने 4.5 घन्टाको डिफ्रेन्स छ। अब यहाँ 5 बज्दै गर्दा नेपालमा 9 बज्छ। अब यतिखेर यो टाइम भनेको यहाँनिर भयो 7:26 भनेपछि नेपालमा त 10:30 11 बजिसक्यो। अनि अब कोहीसँग कन्ट्याक्ट पनि हुँदैन होला, सबै सुतिसकेको हुन्छन्।
यस्तै छ आजको दिन गयो। अब म यसरी बिजी भयो भने चाहिँ घरको याद पनि आउँदैन होला सायद होइन, तर धेर फुर्सद भइसकेपछि घरको याद, साथीभाइको याद, ठाउँको यादले साह्रै सताउँछ हौ साँच्चै भनेको। अब मन त्यहीँ छ, तन्या भए पनि मन चाहिँ स्टिल त्यहीँनिर नै छ। अब के भएको भएको एडजस्टै हुनु सक्दैन। काम पाएको भए यहीँ भुलिन्थ्यो होला, काम पनि भने जस्तो हुँदैन, पेपर वर्कहरू भइसकेको छैन नि त, अनि त्यही भएर अलिकति गाह्रो गाह्रो हुन्छ। के गर्दै बसौँ भनेर अब मन भुलाउनलाई, टाइम पास गर्नलाई पनि गाह्रो। अब पहिले सुरु सुरुमा त निस्किएँ, कति घुम्नु होइन, घुम्ने ठाउँ घुमिसकेँ, चिनजान गर्ने ठाउँ चिनिसकेँ। अनि अहिले अब जतिखेर गइराख्ने जतिखेर घुम्ने पनि भन्ने हुँदैन। अब गोजीमा पैसा पनि लगभग लगभग छैन, 10 युरो मात्रै थियो होइन, 10 युरो पनि खर्च गरेर अहिले मसँग अब त्यस्तै 4.5 युरो होला। आज पेमेन्ट हुन्छ भने चाहिँ पेमेन्ट भएन, भोलि भइहाल्छ। हुँदाखेरि त्यही 80 90 100 युरो, 100 युरो ज्यादा नै हुन्छ। अब 2 दिन 13 घन्टा, 13 घन्टा अनि एक दिन 5.5 घन्टा गर्दा पनि 100 युरो माथि नै हुन्छ। त्यति भए चाहिँ मलाई एक महिना मजाले नै पुग्यो, त्यस्तो गाह्रो चाहिँ हुँदैन। तर कमाउन आएको हो नि त, पैसा सेभिङ्स गर्न आएको हो नि त, कामै छैन, काम भइसकेपछि त सेभिङ पनि हुन्छ होला। अहिले चाहिँ अनि 4जना मिलेर खानासाना खाँदैछु, एकदमै सस्तो पनि पर्छ, त्यस्तो महँगो चाहिँ पर्दैन, जस इजी नै छ। मन थामेर बस्यो भने अब म ड्रिङ्क्सहरू गर्दिनँ होइन, ड्रिङ्कहरू गर्दा पनि ड्रिङ्क एकदमै सस्तो छ, तर पनि म चाहिँ गर्दिनँ। जुसहरू खाइरहेको हुन्छ, जुसै महँगो छ ड्रिङ्कभन्दा। अब के खर्च भन्नु होइन, खाएको र नखाएको खाँदा पनि फरक पर्दैन पर्नु चाहिँ यहाँनिर। अब बियर एकदमै सस्तो छ, यहाँको कल्चरै बियर, चुरोट, ब्रेड, स्यान्डविच, ससेज मात्र खाइरहेको हुन्छन् मान्छेहरू जतिखेरै। अनि आज बिहान उठेर भात पकाउनु भ्याइनँ, स्यान्डविच बनाएर आएको थिएँ, चक्लेटवाला स्यान्डविच टन्नै बनाएको थिएँ, खानै सकिनँ। 3टा ठुल्ठुलो 4वटा लेयरको बनाएको थिएँ होइन, अब दुईवटा त्यतिकै छ यहाँ भाँडामै, स्याउ ल्याएको थिएँ, एप्पल दुईवटा खाएँ, पुगिरहेछ। अहिले चाहिँ अलिक भोक भोक लाग्दैछ, साथीहरूले खानासाना पकाउँदैछ होला, गएर रुमसुम गएर फ्रेस भएर खाना खाएर ढल्किदिनु पऱ्यो। गलियो भाँडा माझ्दा माझ्दाखेरि विदेशमा। जस केही नहुनुभन्दा अलिकति काम गरेको पनि ठिकै हो। माधव सरलाई thank you very much, सिस्टरलाई पनि धेरै धेरै धन्यवाद। यसरी बिरानो ठाउँमा आएर, परदेशमा पनि आएर यसरी आफ्नै सम्झेर यसरी बोलाउनुहुन्छ होइन, एकदमै त्यस्तो मैले अरूबाट फिलै पाएको छुइनँ क्या। हजुरहरूले जसरी ट्रिट गर्नुहुन्छ नि, हजुरहरूलाई thank you very much भन्न चाहन्छु है त। ल मेरो बस पनि आएछ, म गएको है, बाई बाई। गाइज 203को रुटबाट लगेन, 226को रुटबाट लगेको, कत्रो घुमाउँदैछ यार। माथि घर छेउमा पुग्न आँटिसकेपछि फेरि गाडी घुमाएर अनि अर्को बाटोबाट लाँदैछ, पुर्याउँछ कि पुर्याउँदैन थाहा छैन, मै कन्फ्युज भइरहेको छु। 203को ड्राइभर होला, 226को गाडी कुदाए जस्तो छ, 203कै रुटबाट गए जस्तो गऱ्यो। घर छेउमा पुगेपछि फर्क्यौँ है, अब गइँदैछ अब एक राउन्ड हानेर। यस्तै छ, ढिलो भएको बेला, रात परेको बेला फेरि यस्तै के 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 हुन्छ। के आएको आजकल यार, गलेको बेला कहाँ कहाँ घुमाउँदैछ बसले पनि। यस्तै छ अब पुग्नु पुग्नु आँट्यो, अघि पुगिसकेको थियो कि मिस्टेक भयो भनेर घुमाएर फेरि अर्को बाटोबाट लाँदैछ। गल्लीहरू जिउ पुरा दुखिरहेछ, अब जाने बित्तिकै खुट्टा पनि पानी नै पानी भएको छ, आँखा पनि पोलिरहेछ। बिहान 3 बजे उठेको। हे प्रभु, परदेशी जीवन, विदेशी लाइफ, कहाँबाट कहाँ पुगिन्छ यार। स्क्याम भयो है, स्क्याम भयो बसले यार। घर पुग्न आँटिसक्यो, फेरि मान्छेहरूले यहाँ के भनौँ भनौँ होइन। अब वान वे हो, वान वेबाट बस घुमाइकन उहाँ कहाँबाट कहाँ पुगाएर म त अहिले क्यापिटल भन्ने ठाउँमा छु, मेन बिजी एरियामा। अब फेरि अघि बस जहाँबाट चढेको थिएँ त्यही बाटो हुँदै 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 जान्छ। अब के गर्नु यार, अभागीको भुत्ते कमारो हुन्छ। मेरो यो के निस्क्यो गाइज भन्नु पऱ्यो यार, पुरा आज घाँटीभरि। यस्तै छ अब, धेरै बोल्दिनँ, गलिएको पनि छ, बसमा घुमाएको घुमाइ गऱ्यो। अब ओर्ली भएन ओर्लिएँ, ऊ बस त्यहीँ राखिरहेछ। अनि 203को बस पक्रेर आज चाहिँ हिँडेको हो घरतिर। 8 बजेर 1 मिनटमा निस्किन्छ होला। ल राख्छु ल। यस्तै भयो आजको नो पोलिटिकल गफ नो केही। ड्युटीबाट पार्ट टाइम मलाई ड्युटीबाट फर्किँदै थिएँ, अनि यसो नर्मल डेली भ्लग हानेको अपडेट। ल बाई बाई।
गाइज बिजोकै बनायो, म कन्फ्युज भएको रहेछ। अरू बेला 226मा तल जान्थ्यौँ नि त होइन, यहाँ माथिसम्म चाहिँ आउँदैन रहेछ। तल एउटा स्टोर छ कफल्यान्ड भन्ने, हो त्यहीबाट घुमाउँदो रहेछ। अब जोतमा एक राउन्ड हान्यो आज, यस्तै छ अब नजान्दाखेरि। अघि नै चाहिँ अब मजाले घुमिदिन्छु जग्रे वरिपरि त भन्दै थिएँ नि त होइन, अहिले कहिले हेर न अब के हो। जोतमा बिहान 3 बजे उठेर हिँडेको, खाना पनि खाइएको छैन, स्यान्डविच खाएर हिँडेको, जिन्दगी हेर त हैट मऱ्यो गलेर। ल अब चाहिँ फाइनली रुम पुग्न आँट्यौँ, यहाँबाट देखिसकेँ, राखेँ है यति नै। ल मेरो भ्लग एज अ के भ्लग यार, के हो गाडीमा मिस्टेक घुमेको भ्लग। गलेर मर्न आँटेँ। 3मा 12, 4 5 6 7 8 13 14 15 16 17 घन्टा भएछ नसुतेको। अब गएर खानासाना खान्छु, नुहाउँछु ओर्छु, सुतिदिन्छु। मर्न आँटेको गलेर जिउ दुखिसक्यो पुरा, बिरामी फिल हुँदैछ। बाई बाई, जय नेपाल, जय मातृभूमि, शुभरात्रि, सबैजना राम्ररी बस्नु होला।